बाघ कराउँदा गर्जेको हुन्छ भने कुकुर कराउँदा भुकेको हुन्छ। त्यस्तै राजा हिँड्दा सवारी हुन्छ, राजा महाराजा हिँड्दा भने नेताहरू हिँड्दाखेरि चाहिँ हिँडेको हुनुपर्छ। शब्दको दुरुपयोग गर्ने लिपुलेक गुमाइरहेछ हैन, लिपुलेक सँगसँगै ठुलो भूभाग गुम्दैछ हाम्रो हैन। यो भूभाग फेरि फर्काउनको निम्ति यीबाट हुन सक्दैन। हामीले जबसम्म फेरि यही राजगरी बक्सेकै महाराज विराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राज्यमा राज्यारोहण जबसम्म हामी गराउन सक्दैनौँ तबसम्म कसैको पनि त्यो हाइट पुग्न सक्दैन र यिनीहरूले केही कुरा गर्न सक्छन्।
राजतन्त्र फर्किने कुरा त अब कसैले पनि विश्वास नगरिराखेको, के फेरि केही एउटा सङ्ख्यामा मानिसहरू राजतन्त्र फर्किनुपर्छ भन्ने होलान्, तर फर्किँदै फर्किँदैन, कुनै पनि हालतमा हुँदैन, कसरी हुन्छ भन्छन् नेताहरू।
हजुर,
राजा एउटा मन्दिर दर्शन गर्न गयो भने पनि सर्वदलीय बैठक नै लगभग लगभग बसिहाल्छन्। तपाईँहरू चाहिँ फेरि राजा फर्किने कुरामा विश्वास गरेर लाग्नुभएको छ, के देख्नुभएको छ यसमा चाहिँ?
होइन, यहाँलाई पहिलो कुरा त के निवेदन गर्छु भने राजा मुलुकबाट गएकै छैनन् भन्नाले महाराज श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार अहिले पनि यही मुलुकभित्रै विराजमान भइबक्छन्छ।
हामीसँग यति बेला शिवसेना नेपालका केन्द्रीय प्रवक्ता बसन्त विक्रम पाण्डे हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ?
ठीक छ।
के काममा व्यस्त हुनुहुन्छ हजुर?
काममा व्यस्त भन्दा पनि सोचाइमा व्यस्त हुने गरिन्छ बढी।
बडा गजबको कुरा गर्नुभयो। यो काममा व्यस्त नहुने, सोचाइमा व्यस्त हुने भनेको चाहिँ अहिले एकदम सोचिराख्नु भएको छ कि के गर्ने भनेर भन्ने अर्थमा हो कि अरू केही?
मान्छेले काम भन्नाले शारीरिक रूपमा नै केही कुराहरू गरेको कुरालाई मात्रै काम भन्ने गर्छन् नि, तर आफ्नो दिमागले भ्याएसम्म होइन, समाज, मुलुक र आफ्नो परिवार, आफ्नो साथीभाइप्रति सोच्नु पनि एउटा काम हो। र म त्यसमै भनौँ न मुलुकप्रति उत्तरदायी कसरी बन्न सकिन्छ, परिवारप्रति कसरी उत्तरदायी बन्न सकिन्छ, समाजप्रति कसरी उत्तरदायी बन्न सकिन्छ भन्ने सोचमा नै बढी केन्द्रित राख्ने गर्छु आफूलाई।
शिवसेना नेपाल भनेर नाम सुनिराखिन्छ पटक पटक, तर संस्थागत रूपमा यसको त्यति ठुलो नाम बाहिर त्यति देखिँदैन। तपाईँ केन्द्रीय प्रवक्ता हुँ भन्नुहुन्छ, खास यो चाहिँ के हो रे, के काम गर्छ यसले?
हजुर, शिवसेना नेपाल पहिलो कुरा आफैमा यो वैदिक मुलुकभित्र जुन यो मुलुक वैदिक मुलुक हो र यो वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक हो र त्यो मुलुकभित्र जुन शिवसेना भन्ने जुन सङ्गठन छ त्यो आफैमा पवित्र सङ्गठन हो। यो पशुपतिनाथको सेना हो, जसले जुन सङ्गठनले वा यो शिवसेना नेपाल भन्ने सङ्गठनले धर्मभित्रको एउटा परिधिभित्र बसेर, धर्मको एउटा जुन वैदिक धर्म छ त्यो वैदिक धर्मको परिधिभित्र बसेर राजनीति गर्नुपर्छ भनेर आफूले त्यो कुरालाई आत्मसात गरेको छ र अरूहरूलाई पनि त्यसरी नै प्रेरित गर्ने कोसिस गरिरहेछ।
खासमा सर्टकटमा बुझ्दा तपाईँले धर्मसँग जोडिएको र धर्मबाट राजनीतिसँग पनि जोड्नुभयो। यो भनेको चाहिँ जुनसुकै हालतमा पनि फेरि राज संस्था स्थापित हुनुपर्छ भन्ने पक्षमा हो।
भनेको मतलब धर्मनीतिभित्र बसेर राजनीति गर्दा त्यो स्वयंसिद्ध तथ्य हो। जसरी शीर्षाभिमुख कोण ज्यामितिमा पढ्दा शीर्षाभिमुख कोण आपसमा बराबर हुन्छन् भनेको त्यो के हो भन्दाखेरि त्यो स्वयंसिद्ध तथ्य हो। त्यस्तै धर्मनीतिभित्र राजनीति बसेर राजनीति गर्ने हो अथवा धर्मनीतिलाई पालना गरेर राजनीति गर्ने हो भने यो मुलुक वैदिक धर्मलाई आत्मसात गरेर अथवा वैदिक धर्मको मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक हो भनेपछि त्यो स्वयंसिद्ध तथ्य नै हुन्छ। जहाँ हिन्दू धर्मको कुरा गरिन्छ अथवा वैदिक सनातन धर्मको कुरा गरिन्छ त्यहाँ राजा अवश्य चाहिन्छ। मतलब कि सबै पानी भएको ठाउँमा माछा हुन्छ भन्ने चाहिँ होइन, तर माछा भएको ठाउँमा पानी हुन जरुरी छ वा सबै राजा भएको ठाउँमा हिन्दू धर्मको मुलुक हुन्छ भन्ने चाहिँ होइन, तर हिन्दू धर्मको मुलुक भएको ठाउँमा राजा हुनुपर्छ भन्ने शास्त्रको शाश्वत मान्यता छ।
राजतन्त्र फर्किने कुरा त अब कसैले पनि विश्वास नगरिराखेको, के फेरि केही एउटा सङ्ख्यामा मानिसहरू राजतन्त्र फर्किनुपर्छ भन्ने होलान्, तर फर्किँदै फर्किँदैन, कुनै पनि हालतमा हुँदैन, कसरी हुन्छ भन्छन् नेताहरू।
हजुर,
राजा एउटा मन्दिर दर्शन गर्न गयो भने पनि सर्वदलीय बैठक नै लगभग लगभग बसिहाल्छन्। तपाईँहरू चाहिँ फेरि राजा फर्किने कुरामा विश्वास गरेर लाग्नुभएको छ, के देख्नुभएको छ यसमा चाहिँ?
होइन, यहाँलाई पहिलो कुरा त के निवेदन गर्छु भने राजा मुलुकबाट गएकै छैनन् भन्नाले महाराज श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार अहिले पनि यही मुलुकभित्रै विराजमान भइबक्छन्छ।
कसैले मान्ने वा अथवा नमान्ने त्यो आफ्नो ठाउँमा छ, त्यो उसको व्यक्तिगत विचार कुरा हो, तर मुलुकमै होइबक्सिन्छ भनेको मतलब मुलुक छोडेर कहीँ कतै अन्यत्र गएको भए पो अथवा अन्यत्र कहीँ कतै गएर निर्वासन जिन्दगी बिताएको भए पो राजा फर्काउनु पर्ने भन्ने हो। राजा यही राज्य गरिबक्सेको छ। खालि के भन्दा कतिले नबुझेर नमाने होला नि हिजो, हैन? तर राजा यही होइबक्सिन्छ। हामीले त हिजो अरू कसैले नमान्दा पनि मानिरहेको थियौँ, तर अहिले त्यो सङ्ख्या अटोमेटिकली बढेर गएको छ। भनेको मतलब 12 वर्षमा खोला फर्किन्छ भन्ने मान्यता सुसर सबै नेपालीको मुटुको धड्कन फेरि राजसंस्था भइसकेको छ पहिलाको जस्तै।
देश त फेरि अब सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा पनि छ, विकासका थुप्रै कुराहरू पनि सुनिन्छ यही गणतन्त्रभित्र।
हजुर,
तपाईँहरू चाहिँ फेरि राजा ल्याउनुपर्छ भन्नुको पछाडि राजा ल्याउनु पर्ने खास कारण चाहिँ के देख्नुहुन्छ तपाईँहरू?
यो सुखी नेपाल समृद्ध नेपाल भन्ने कुरा यो व्यवस्थाभित्र, यो त व्यवस्थै होइन, साँच्चीकै भन्ने यो अवस्था हो, होइन? व्यवस्था भनेको कस्तो भन्दा व्यवस्थित व्यवस्थापन भइसकेपछि त्यो व्यवस्था हुन्छ, त्यसलाई व्यवस्था मान्न सकिन्छ। तर यो अवस्था हो, यहाँ कति बेला के हुनसक्छ भन्ने निदै छैन। त्यसो हुँदा यो जुन सुखी नेपाल समृद्ध नेपाल अथवा नेपालीको जुन नारा छ यो आफैमा हास्यास्पद छ। किन भन्नुहुन्छ भने एउटा मुवा बुवाले छोराछोरी जन्माउँछन्, त्यो छोराछोरी बुढेसकालमा म नसक्ने हुँदा त्यति बेला मलाई चाहिँ सहाराको रूपमा यसले हेर्नेछ, मेरो संरक्षक यही हुनेछ, सहारा यही हुनेछ, सम्पूर्ण कुरा यही हुनेछ भनेर आफ्नो मुटुलाई जति जतन गरिन्छ त्योभन्दा बढी जतन गरेर एउटा बुवा मुवाले एउटा छोराछोरीलाई जन्माउँछ र लालन पालन पोषण गरेर त्यो खालको शिक्षा दीक्षा दिइन्छ। अहिले मुलुकमा त्यो मुटुको टुक्रालाई बिहान साँझ खानाका निम्ति वृद्ध भइसके पछाडि बिहान साँझ खानाका निम्ति असक बुवा आमाले छोरा बेच्नुपर्ने परिस्थिति छ। एउटा भर्खरै मात्रै विवाह गरेकी श्रीमतीले, जमडल्ल श्रीमतीले भविष्यमा जन्मिने बच्चाका निम्ति भर्खर बिहा गरेछिन्, अब बच्चा त जन्मिन्छ, त्यो बच्चा जन्मिँदैछ त्यसका निम्ति र आफूले आफ्नो सिउँदोमा सिन्दुर लगाउनका निम्ति र त्यो विवाह गरेको मङ्गलसूत्रलाई बचाइराख्नका निम्ति उनले श्रीमान बेच्छिन्। र कसैले अरबमा बेचिरहेछन् जो गरिब छन्, जो धनी छु भन्नेहरूले अस्ट्रेलिया अमेरिका बेचिरहेछन्, मात्र फरक यति हो। भनेपछि छोराछोरी बुहारीलाई विदेश बेचेपछि मुलुकमा कसरी समृद्धिको सपना देख्न सकिन्छ, कसरी विकासको सपना देख्न सकिन्छ?
तपाईँ जस्तो खास गरी तपाईँहरूले राजतन्त्र फर्काउनका लागि एउटा खालको शक्ति पनि चाहिएला, चाहे त्यो जनता यति उफ्रेर आउने भन्ने विषय त तत्काल कति जनताहरू आन्दोलनमा उत्रिएलान् र देशकै सीमा मिचिँदा जनताहरू जुन हिसाबमा उत्रिनु पर्थ्यो उत्रिँदैनन् भनेपछि हिजो तपाईँहरूसँग एउटा सङ्गठन थियो, खास गरी राप्रपाको नाममा राप्रपा नेपाल, राप्रपा संयुक्त, अरू जेसुकै नाममा भने पनि आज तिनीहरू फुटेर छेद विच्छेद भइसके, जसले राजा आउनुपर्छ, देश धर्म हिन्दू धर्म हुनुपर्छ भन्नेहरू, अब त्यो सम्भव देख्नुहुन्छ?
यस्तो छ, पहिलो कुरा त यहाँलाई म के निवेदन गर्छु भने जो राजावादी हुँ भन्नेहरू नै हैन, अहिलेको त्यो तत्कालीन समयदेखि अहिलेसम्मको उहाँहरूको क्रियाकलाप, उहाँहरूको आचरण, उहाँहरूले गरेका कुराहरूले के कुरा दर्शाउँछ भने राजसंस्था पनि उहाँहरूले फाल्नुभएको र राजसंस्था फेरि औपचारिक रूपमा राजा र प्रजा बिचको जुन एउटा नङ र मासुको सम्बन्ध छ त्यो नङ र मासुको सम्बन्ध बन्नलाई पनि अवरोध उहाँहरू नै हो। किन हो भन्नुहुन्छ भने पञ्चायत कसै कारणले ढल्यो भन्दाखेरि काङ्ग्रेस कम्युनिस्टको कारणले ढल्या होइन। विद्यार्थी मण्डल किन सक्यो भन्दाखेरि अन्डर सेभ्यू नेविसङ्घको कारणले गर्दा सकिया होइन। भनेको विद्यार्थी मण्डलले जुन श्री 5 महाराज धीराज, स्वर्गीय श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाह सरकारले जुन सदिच्छा अनुरूप त्यो विद्यार्थी मण्डल भन्ने सङ्गठन विस्तार गरिबक्स्यो, जुन सोच जुन सदिच्छा अनुसार गरिबक्स्या थियो त्यसको ठिक उल्टा काम गरियो। एक कार्यकाल चाहिँ राम्रो भएको छ, तत्कालीन समयको पदम ठकुराथी पहिलो विद्यार्थी मण्डलको अध्यक्ष हुन्जेलसम्म। त्यस पछाडि चाहिँ अन्डा सेभ्यू वा नेवी सङ्घ भने पनि त नेपाली हुन् नि त, ती मान्छेलाई कुट्ने पिट्ने गुन्डागर्दी गर्ने गरेको भएर अहिले पनि तपाईँहरूकै मिडिया मार्फत सुन्न सकिन्छ मण्डले प्रवृत्ति भनेर।
होइन? त्यस्तै मण्डले प्रवृत्ति। अनि त्यसपछि आएर तपाईँको बुटोलमा जस्तो मेरो घर गुल्मी, जस्तो बुटोलमा श्री पाँच महाराज धीराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकार, स्वर्गीय श्री पाँच महाराज धीराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकार हरेक समय औद्योगिक प्रदर्शनी मेला उद्घाटन गर्न सवारी हुन्थ्यो। भैरवादेखि बुटोलको तत्कालीन समयको जुन सडक विभागभित्रको जुन उद्घाटन कार्यक्रम स्थल थियो, त्यो कार्यक्रम स्थलसम्म आइपुग्दा श्री पाँच महाराज धीराज वीरविक्रम शाहदेव सरकारको आँखामा यसरी छारे हालिन्थ्यो, त्यो बाहिर भएका सबै फोहोरहरू हटाउन लगाइन्थ्यो त्यो 2 दिनका लागि। बाहिर त्यो वरसम्म हार्डवेयर पसलेहरूले राखेका तराजु हटाउन लगाएर अनि बाटोभरि ढकमक्क फुल फुलाइन्थ्यो। यसरी पञ्चायत डुबाइन्थ्यो, होइन? यी मान्छेहरूबाट फेरि केही हुनसक्छ कि भन्ने अर्थ केही छैन। किन भन्नुहुन्छ भने जस्तो राप्रपा प्रजातान्त्रिक, राप्रपा संयुक्त भन्ने कुराहरू आफैमा जन्मिँदै फुटेर जन्मेको चिज हो।
जस्तो
त्यसो भए यो फुट्दाखेरि आश्चर्यजनक स्थितिमा पुग्न पर्ने केही छैन,
आज पनि दसैँमा टिका थाप्न, शिर निहुराउन फेरि राजाको अगाडि पुगिरहेका छन् त कमल थापाहरू, सूर्यबहादुर थापाहरू।
होइन? सूर्यबहादुर थापा त अब अहिले हुनुहुन्न, होइन? अब उहाँ स्वर्गीय भइसक्नुभयो, पुग्छन्, होइन? तर कुरा के छ भन्नुहुन्छ भने त्यो कुन कुन उद्देश्यका साथ पुगे भन्ने कुरा हो। राष्ट्रिय स्वार्थका निम्ति पुगे वा साँच्चीकै राष्ट्र राष्ट्रियताका निम्ति एउटा मात्रै राष्ट्र संस्था, त्यस्तो संस्था हो जुन संस्थाले मुलुक र मुलुकवासीका निम्ति गरेको छ, उसलाई त्यो सर्वमान्य चिज हो, त्यसलाई चाहिँ आदर गर्नुपर्छ, त्यसलाई सत्कार गर्नुपर्छ भनेर पुगे वा आफ्नो व्यक्तिगत मनोकाङ्क्षा पुरा गर्न पुगे भन्ने कुरा अब तपाईँ हामी जस्ता नेपाली जनताहरूले, जो राष्ट्रभक्त जनताहरू छन्, उहाँहरूले त्यो विषयलाई नजिकबाट निहालेर त्यो विषयलाई बुझ्न जरुरी छ।
त्यसो भने राजतन्त्र तपाईँ आफू त्यो परिवारसँग पनि नजिकको हुनुहुन्छ, खासै गरी धेरै पटक टिका टिप्पणी हुने सन्दर्भमा राजालाई मनमै राखेका मान्छेहरू पनि फेरि पनि राजा आउनुपर्छ भन्ने खालका मान्छेहरू पनि कता कता त्यही राजपरिवारभित्रकै सदस्यहरूको केही गतिविधि देखेर भोलि फेरि पारिवारिक स्थिति नै हुने हो।
यहाँले निवेदन गर्नु, पहिला यहाँलाई के निवेदन गरौँ भने पहिलो कुरा राजा भन्ने शब्द आफैमा साझा चिज हो, होइन? त्यो आफैमा साझा चिज भएपछि त्यो को कोसँग नजिक भन्ने हुँदै हुँदैन। जसरी एउटा घर परिवारमा बुवा आमाहरू जसरी, बुवा मुवाहरू जसरी साझा चिज हुन्छन्, त्यसरी नै त्यो साझा चिज हो, होइन? त्यो साझा चिजलाई यो नजिक छ वा त्यो टाढा छ भन्नै पर्दैन, उहाँहरूको लागि सबै बराबर चराचर हो। पहिलो कुरा यहाँलाई यो निवेदन गरौँ। त्यस पछाडि अर्को कुरा के हो भन्नुहुन्छ भने जस्तो केही सदस्यहरूबाट त्यस्तो भएको जुन खालको कुरा आइरहेछ, त्यो विषयमा चाहिँ अचम्म मान्नु पर्दैन। तपाईँहरूकै मिडिया मार्फत मैले पनि सुनेको हो, मैले पनि देखेँ, मैले पनि जानेको हो कि म राजा बन्नका निम्ति म जन्मेकै होइन भनेर भनिसकेपछि त्यो विषयलाई लिएर फेरि हामीले टाउको दुखाउनु जरुरी छैन। रह्यो कुरा अर्को के भन्दा श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार स्वयं उपस्थित भइबक्सिन्छ, स्वयं यही राजा गरिबक्स्या छ भनेपछि अरूको विषयमा के हुन्छ भन्ने कुरा सोच्न जरुरी छैन।
होइन, कुनै दिन
किनभने श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार भइबक्सन्छ, होइन?
सरासर हिसाबमा हेर्दा त फेरि जेठो छोरो
त्यस पछाडि को विषयमा फेरि समयले के भन्छ भनेको मतलब जस्तो यही संस्था हो, यही रगत हो, यही जिन हो जसले अधिराज कुमारबाट आफ्नै सहोदर भाइलाई मुलुकका निम्ति मुलुकको अनुशासनमा नरहेपछि अधिराज कुमारबाट हटाउन सक्ने क्षमता राख्छ भने भोलि त्यही संस्थाभित्र, त्यो संस्थाभित्रका सदस्य यदि कोही मुलुकका निम्ति, राष्ट्रियताका निम्ति, धर्म संस्कार संस्कृतिका निम्ति यदि अयोग्य ठान्यो भने फेरि त्यो संस्थाले त्यो खालको बोल्ड डिसिजन गर्न सक्छ भन्ने मलाई थाहा छ। मैले यहाँहरूलाई यहाँको मिडिया मार्फत त्यो कुरा छर्लङ्ग बनाउन चाहन्छु आम जनतालाई।
भनेको यदि जेठो छोरो उत्तराधिकारी गलत आचरणको निस्क्यो भने त्यही राजा हुनुपर्छ भन्ने कुरा राज संस्थाले मान्दैन।
होइन, त्यो वैदिक परम्परा अनुसार हुनु पर्यो, वैदिक विधि अनुसार हुनु पर्यो। कहाँ राजा त्यसै हुनु पाइन्छ? तपाईँको गुरु गोरक्षनाथ र माता कालीको आशीर्वादले श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले र पृथ्वीनारायण शाहका भाइ भारदार अथवा प्रजा मिलेर यो मुलुकलाई वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर निर्माण गरेको मुलुक हो। तदनुरूप गुरु गोरक्षनाथको आशीर्वाद अनुरूप राजाको जेठो छोरा नै राजा हुनुपर्छ भन्ने हो। तर त्यो राजाको जेठो छोरा नै हुनुपर्छ भन्दा भन्दै पनि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जेठो पनि होइबक्सन्न, माइलो सरकार होइबक्सन्छ। त्यससित सँगसँगै श्री 5 महाराज धीराज बुवा सरकार समेत राज नगरी बक्सँदै राज गरिबक्सेको एउटा अलौकिक पात्र होइबक्सन्छ। भनेपछि उहाँ भइसके पछाडि मुलुककै चिन्ता गर्न पर्दैन भने त्यो भित्रको राज संस्थाको विषयमा अथवा त्यो राज संस्थाको सदस्यको विषयमा तपाईँ हामीले चिन्ता गर्न जरुरी छैन। यहाँलाई यति निवेदन गर्न चाहन्छु।
राजाको नाम लिनुभन्दा पहिला राजाको नाम सँगसँगै पहिला श्री 5 बडा महाराज धिराज भनेर जोडिन्थ्यो। अहिले राजाको नामभन्दा अगाडि हाम्रा नेपालका राजनीतिक दलहरू निरङ्कुश भनेर जोड्छन्।
हजुर।
यसलाई चाहिँ तपाईँहरू कसरी व्याख्या गर्नुहुन्छ?
ए यस्तो छ, एउटा कुरा के भन्दा पहिलो कुरा यहाँलाई के निवेदन गर्छु भने बडा महाराज धीराज मात्रै नेपालका, आधुनिक नेपालका अथवा विशाल नेपालका राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारलाई मात्रै सम्बोधन गरिन्छ। यो कुरा जान्न जरुरी छ। त्यस पछाडिका हरेक महाराज धीराज सरकारहरूलाई महाराज धीराज सरकार मात्रै भनेर सम्बोधन गरिन्छ। तर रानी अथवा राजमातालाई चाहिँ सबै तत्कालीन समयदेखि लिएर आएर अहिलेसम्म सबै राजमाताहरूलाई चाहिँ बडा महारानी सरकारको रूपमा सम्बोधन गरिन्छ। पहिलो कुरा यो जान्न जरुरी छ। दोस्रो, तपाईँको जसको आचरण आफैमा सामन्ती छन् हैन, जो विदेशीहरूबाट सञ्चालित छन्, विदेशीहरूले भरेको खर्च र उनीहरूले अराएको बुद्धिबाट काम गर्छन्, उनीहरूले यहाँका राष्ट्रवादी अथवा राष्ट्रभक्तहरूलाई सामन्ती साम्राज्यवादी भन्छन्। यहाँलाई के निवेदन गर्न चाहन्छु भने तत्कालीन समयमा अङ्ग्रेजहरूले त्यत्रो विस्तारवाद अथवा साम्राज्यवाद चलाउँदै गर्दा त्यो साम्राज्यवादको विरुद्धमा लडाइँ लड्नलाई नेतृत्व गरेको शाहवंशीय जुन विरासत छ त्यो विरासतलाई कुन दृष्टिकोणबाट सामन्ती अथवा साम्राज्यवादी भनेर भन्न सकिन्छ अथवा भन्न मिल्छ? यसको मतलब त उहाँहरू त साम्राज्यवादी त होइन, साम्राज्यवादको विरुद्धमा लडेका हुन्। भनेपछि उहाँहरू साम्राज्यवादको विरुद्धमा लडिबक्स्यो भने उहाँहरूसँग लड्न आउने मान्छे बल्ल साम्राज्यवादी हुन् र सामन्ती हुन्। त्यो अहिले चरितार्थ भएको छ। के मानेमा चरितार्थ भएको छ भन्नुहुन्छ भने हाम्रो राष्ट्र प्रमुख हिँड्दा सुत्केरी हस्पिटल पुग्न पाउन्ने, हाम्रा प्रधानमन्त्रीहरू बाटोमा हिँड्दा अझै उहाँहरूले सवारी भन्नुहुन्छ, राजा महाराजाको मात्रै सवारी हुने हो, प्रधानमन्त्री राष्ट्रपति हुँ अथवा गणतन्त्रका विरुद्ध राज संस्थाका विरुद्ध लडाइँ लडेर गणतन्त्र ल्यायौँ भन्नेहरूले सवारी भन्ने शब्दको दुरुपयोग गर्न पाइन्न। बाघ कराउँदा गर्जेको हुन्छ, जसरी शब्दको पनि एउटा चयन पनि एउटा आफ्नै खालको हुन्छ। बाघ कराउँदा गर्जेको हुन्छ भने कुकुर कराउँदा भुकेको हुन्छ। त्यस्तै राजा हिँड्दा सवारी हुन्छ, राजा महाराजा हिँड्दा भने नेताहरू हिँड्दाखेरि चाहिँ हिँडेको हुनुपर्छ। शब्दको दुरुपयोग गर्ने भनेको यहीँनिर पनि देख्न सकिन्छ, सामन्तवाद अथवा साम्राज्यवाद मजाले झल्किन्छ। त्यसो हुँदा जो सामन्ती थिए छन्, जो सामन्ती सोचसहित आए, जो साम्राज्यवादलाई प्रश्रय दिने गरी आए, जस्तो साम्राज्यवाद भनेको के हो त अथवा विस्तारवादलाई प्रश्रय दिने गरी आए भनेको लिपुलेक गुमाइरहेछ होइन, लिपुलेक सँगसँगै ठुलो भूभाग गुम्दैछ हाम्रो होइन। यो भूभाग फेरि फर्काउनको निम्ति यीबाट हुन सक्दैन। हामीले जबसम्म फेरि यही राज गरिबक्सेकै महाराज धीराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राज्यमा राज्यारोहण जबसम्म हामी गराउन सक्दैनौँ तबसम्म कसैको पनि त्यो हाइट पुग्न सक्दैन र यिनीहरूले केही कुरा गर्न सक्छन् भन्ने मलाई विश्वास लाग्दैन।
त्यसो भने भनिदिनुहोस्, जनताहरू अहिले तपाईँको कार्यक्रम हेरेर बस्दै गरेका कति धेरै यो देशमा राजा आए हुन्थ्यो भन्नेहरू पनि होलान् वा राजतन्त्र फर्किने हुँदैन भन्ने पनि होलान्।
हजुर
तपाईँहरूको आफ्नो विचारमा, तपाईँको आफ्नो अन्तर्मनले तपाईँहरूको अहिलेको एक्टिभिटिजहरू, तपाईँहरूले अहिले पनि केही लेभलको एउटा लेभलको मुभमेन्टहरू चलाइराख्नु भएको होला, कहिलेसम्म यो देश फेरि राजतान्त्रात्मक देश बन्छ भन्ने तपाईँहरूको ठम्याइ छ?
हजुर यस्तो छ। यहाँलाई पहिला एउटा के निवेदन गरौँ भने यो जुन छ नि, मैले मेरो विचारै होइन, शिवसेना नेपालले बोल्ने विचार वैदिक हो, सनातनी हो, सम्पूर्ण नेपालीहरूको विचार। त्यो।
विचार के हो त भन्दा वैदिक मूल्य र मान्यता हो। हामीले हाम्रो छोरीलाई खुट्टामा ढोग्ने, हामीले हाम्रो चेलीबेटीलाई खुट्टामा ढोग्ने, अरू कसैकी चेलीबेटीलाई श्रीमती बनाउने, त्यो एउटा वैदिक सनातनी पद्धति छ नि, त्यो पद्धति अनुरूप बोल्ने हो भनेको त्यो एउटा उदाहरणको रूपमा तपाईँलाई प्रस्तुत गरेको भनेको तपाईँले जसलाई श्रीमती बनाएर लिएर आउँदै हुनुहुन्छ त्यो श्रीमतीलाई अरू कसैले पनि तपाईँले तपाईँकी छोरी चेलीबेटीलाई जसरी ढोग्नुहुन्छ पुज्नुहुन्छ त्यसरी नै ढोग्ने पुज्ने गर्छन् है। त्यसो त्यो अनुसार तँलाई जतन गर्न पनि जरुरी छ नि, अरू कसैको यो पूजनीय चिज पनि हो भनेर सिकाउने कल्चर हो भन्नाले त्यो खालको संस्कार हो हाम्रो। भनेपछि त्यो संस्कारभित्र के हुन पर्यो त भन्नुहुन्छ भन्दा संस्कारित हुनु पर्यो। त्यो संस्कारित हुन के गर्नुपर्छ भन्दा यहाँ होटल म्यानेजमेन्ट पढाएर हस्पिटालिटी सिकाइँदैछ हैन। एउटा पाहुना आएर पाहुनालाई भुजा खुवाउने बेलामा मेरो मुवा अथवा तपाईँको मुवा अथवा हामी सबैको जो जसले संस्कारित थिए ती त्यही बसेर चुलोमै बसेर अगेनामै बसेर त्यो पाहुनालाई तृप्त नबनाउन्जेलसम्म उभिएर बस्थिन् आमा। त्यही होइन हस्पिटालिटी। अहिलेको त्यो अहिले जुन नयाँ शिक्षा छ हैन, त्यो हाम्रो त्यो बेलामै थियो। भनेपछि अब राजतन्त्रको कुरा भनेको, राजतन्त्र भनेको पहिला एउटा कुरा के यहाँलाई के निवेदन गर्छु भने राजा र प्रजा बीच एउटा वैचारिक मन्थन हुन्छ। त्यो वैचारिक मन्थन भइसके पछाडि एउटा निष्कर्ष निस्किन्छ र त्यो निष्कर्षलाई प्रजातन्त्र भनिन्छ, जहाँ राजा र प्रजा बीचको वैचारिक मन्थन पछाडि बनाइने व्यवस्था अथवा बनाइने नीति नियमहरूलाई प्रजातन्त्र भनिन्छ। त्यो प्रजातन्त्रको जननी के हो त भन्दाखेरि हिन्दू धर्म हो। कसरी हो भन्नुहुन्छ भन्दा तपाईँले तपाईँको बुवा स्वर्गीय भएको अघिल्लो दिन एक छाकीको दिन तपाईँले कपाल खुर्काउनै पर्छ सोह्र श्राद्धमा। यदि तपाईँलाई मिल्दैन अफिसियल्ली कपाल खुर्काउन नमिल्ने छ भने तपाईँले कुशले खुर्काएर पनि हुन्छ भन्ने प्रजातन्त्र, त्यहाँभन्दा ठुलो प्रजातन्त्र कहाँ हुन्छ? भनेपछि प्रजातन्त्रको जननी के हो त भन्दा हिन्दू धर्म हो र हिन्दू धर्म वा अथवा वैदिक सनातन धर्म हो र वैदिक सनातन धर्म नै राजा र यो राष्ट्रको जननी हो। भनेपछि हामी यहाँ 94% ओमकार परिवार बस्छौँ, नितान्त 81% हिन्दू धर्मावलम्बीहरू बस्छौँ, 9% बुद्ध धर्मावलम्बीहरू बस्छौँ, 3% किराँत धर्मावलम्बीहरू बस्छौँ भने हिजो राजा शुद्धोधनको छोरा बुद्ध सिद्धार्थ गौतमलाई राज भगवान मान्ने बुद्धिस्टहरूले, श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह अथवा हरिश्चन्द्रलाई राजा मान्ने हिन्दू धर्मावलम्बीले वा एलम्बरलाई राजा मान्ने किराँत धर्मावलम्बीले राजा नल्याएर के ल्याउँछन् त? त्यसपछि फेरि लिपुलेख बेच्ने गरी, फेरि सुस्तामा अतिक्रमण हुने गरी, फेरि जङ्गे पिल्लरहरू लडाइने गरी, फेरि सगरमाथा हिमाललाई चाइनासँग बाँड्ने गरी दलालहरू लिएर आउँछन् त? त्यो सम्भावना छैन। त्यसो हुँदा हामीले भन्नाले मैले अथवा हाम्रो पार्टीले होइन, यो मुलुकमा यो मुलुकको साझा एजेन्डा हो राज संस्था, हिन्दू धर्म अथवा वैदिक सनातन पद्धति, त्यो साझा एजेन्डा हो। त्यो साझा एजेन्डा जनताले लिएर आउँछन्, किनभने जनता मालिक हुन्, जनता सार्वभौम छन्, जनता मालिक हुन् र सार्वभौम छन् भन्ने त्यो कुरालाई ठम्मै गरेर नै श्रीपाद महाराज धिराज सरकारले तत्कालीन समयमा जनताको चाहना यदि त्यो हो भने म जनताको नासो जनतालाई सुम्पिन्छु भनेर बहिर्गमन भएको यहाँहरूलाई फेरि त यहाँको मिडिया मार्फत फेरि आम जनतालाई पनि म फेरि पुनरावृत्ति गराउन चाहन्छु।
हस्, यो समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि अब यो जसरी समय मिलाइदिनु भयो, मलाई बोल्ने अवसर दिनुभयो, वैदिक सनातन पद्धति, राज संस्था र जनता बिचको जुन समन्वयकारी जुन भूमिकाको विषयमा मैले जति जान्दछु त्यो पस्किने मौका दिनुभएकोमा यहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।